एक समयको कुरा हो, एउटा मरुभूमिमा तीनवटा खजुरका बीउहरू माटोभित्र दबिएका थिए। तीनवटा मध्ये एउटा बीउको माथि भने एउटा ठूलो ढुङ्गा परेको थियो। त्यो ढुङ्गाका कारण त्यो बीउ माथितिर बढ्न सकिरहेको थिएन। ढुङ्गा धेरै भारी थियो, त्यसैले त्यो बीउ असहाय थियो। अर्का दुई बीउ भने सजिलै माथितिर बढ्दै थिए। उनीहरू जमिन बाहिर निस्किसकेका थिए र निस्किन नसकेको त्यो बीउलाई भन्थे, हेर, यो मरुभूमि हो, यहाँ कोही आउँदैन, आए पनि यो ठूलो ढुङ्गा कसैले हटाउन सक्दैन। त्यसैले अब तिमीले आशा छोडिदेऊ, तिमी कहिले रुख बन्न सक्दैनौ। यी कुरा सुनेर त्यो बीउ निकै दुखी भयो। उसलाई लाग्यो अब उसको जीवन समाप्त भयो, उसले कहिल्यै उज्यालो संसार देख्न पाउने छैन। तर त्यही बेला मरुभूमिको माटोले बिस्तारै उसलाई भन्यो, तिमी दुखी नहुनु, यदि माथितिर बढ्न सक्दैनौ भने जमिनभित्र आफ्ना जराहरू फैलाऊ। बिउले भन्यो, त्यसले के फाइदा, माथि बढ्न सकेन भने म ठूलो रुख कसरी बन्छु? माटोले जवाफ दियो, हार मान्नुभन्दा राम्रो तिमीसँग भएको विकल्पमा काम गर। त्यसपछि बिउले आफ्नो सम्पूर्ण शक्ति लगाएर जमिनभित्र आफ्ना जराहरू फैलाउन थाल्यो। अर्का दुई बिउ फेरि हाँस्न थाले, तिमी किन आफ्नो ऊर्जा खेर फाल्छौ? यसरी केही हुनेवाला छैन, हार मान र जहाँ छौ त्यहीँ बस। तर त्यो बिउले हार मानेन। उसले आफ्ना जरा अझ गहिरो र छिटो छिटो फैलाउँदै गयो र केही समयपछि उसका जरा जमिन मुनिको पानीसम्म पुग्न सफल भए। अब उसँग पानी थियो, ऊर्जा थियो र बलियो जरा पनि थियो। अब उसले निर्णय गर्यो, म अब माथितिर बढ्छु। त्यो अजङ्गको ढुङ्गा अझै पनि बिउको माथि थियो, तर त्यो बिउले हार मानेन। उसले आफ्नो सम्पूर्ण शक्ति लगाउँदै र अन्तत ढुङ्गाको छेउबाट बाटो बनाउँदै जमिन बाहिर निस्किन सफल भयो, किनकि उसका जरा पहिले नै बलिया भइसकेका थिए। केही दिनमै त्यो बिउ एउटा विशाल र बलियो रुख बन्यो। अर्का दुई रुख भने अचम्ममा परे, यति ठुलो ढुङ्गा हुँदाहुँदै यो कसरी सफल भयो? तर कथा यतिमै सकिँदैन। केही दिनपछि मरुभूमिमा ठुलो आँधी आयो। धेरै रुखहरू ढले, भाँचिए। ती दुई खजुरका रुखहरू पनि ढले, जसले सधैँभरि त्यो ढुङ्गाले दबिएको खजुरको बिउलाई अपमान र उपहास गर्दथे। तर त्यो खजुरको रुख अडिग रह्यो, किनकि उसका जरा गहिरो थिए, उसले सङ्घर्ष भोगेको थियो, उसले आफूलाई पहिले नै बलियो बनाइसकेको थियो। साथीहरू, जीवनमा आउने समस्या र कठिनाइहरू हामीलाई रोक्न होइन, बलियो बनाउन आउँछन्। कहिलेकाहीँ जुन समस्या हामीलाई अन्त्य जस्तो लाग्छ, त्यही हाम्रो सबैभन्दा ठुलो शक्ति बन्छ। यदि एउटा बाटो बन्द छ भने अर्को बाटोमा मेहनत गर्नुपर्छ। सङ्घर्षको समय नै तयारीको समय हो। आज तपाईँको जीवनमा कुनै ठुलो ढुङ्गा छ भने हताश नहुनुहोस्, सायद त्यही सङ्घर्षले तपाईँलाई भोलि अडिग बनाउनेछ। त्यसैले साथीहरू, धैर्य गर्नुहोस्, ब्रह्माण्डलाई धन्यवाद दिनुहोस् र जीवनमा सधैँ अगाडि बढिरहनुहोस्। साथीहरू, आजको यस प्रेरणादायी कथा यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा भिडियोलाई लाइक गर्न नबिर्सनुहोला र यस्तै प्रेरणादायी कथाहरू सुन्नका लागि कथासागर च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को श्रृङ्खलामा यस्तै प्रेरणादायी कथा लिएर फेरि पनि उपस्थित हुनेछु। त्यतिन्जेलका लागि कथासागरबाट म सुधीर अधिकारीलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।